परमेश्वरमा विश्वास गर्नुहोस्, जीवन पाइसक्नुभयो। अहिले जीवन पाउनुहोस्, प्रकट भइहाल्छ। बोल्नुहोस्, तपाईँलाई जे कुरो चाहिन्छ त्यो कुरो बोल्नुहोस्, तपाईँलाई जे कुरो चाहिँदैन त्यो कुरो नबोल्नुहोस्। बुझ्नुभयो नि? त्यसै कारण परम ईश्वर भन्नुहुन्छ, बोल, अब तिमीले प्रकट गर सन्तान, मसँग माग, बोल। संसारमा हिँडेर गलिसक्यौ, थाकिसक्यौ, दलदलमा परिसक्यौ, अब तिमीहरू मकामा आऊ, मैले शीतल दिन्छु, तिम्रो लागि म छारी बनिदिन्छु, तिम्रो लागि म चौतारी बनिदिन्छु, तिम्रो लागि म उद्धार बनिदिन्छु, तिम्रो लागि म औषधि बनिदिन्छु, तिम्रो लागि म उपचार बनिदिन्छु, तिम्रो लागि म सम्पत्ति बनिदिन्छु, तिम्रो लागि म शान्ति बनिदिन्छु। शान्तिको तिम्रो दाता पिता म तिमीसँग छु। अब खोज, अब सुरुवात गरिहाल्नुहोस् यहाँ खोज्नलाई, अन्त नजानुहोस्, यहीँ भित्र छ। आनन्दले ओछ्यानमा बस्नुहोस्। तपाईँले जति धेरै अन्य भाषा गर्नुहुन्छ नि, त्यति परमात्मालाई देख्न सक्नुहुन्छ, त्यति परमात्मालाई चिन्न सक्नुहुन्छ, त्यति परमात्माका भित्रका रहस्यका शक्तिशाली जीवित कुराहरू लिन सक्नुहुन्छ यहाँबाट। यहाँ छ, बुझ्नुभयो नि? यहीँ छ, तपाईँ हाम्रो यहीँ छ, मेरो पनि यहीँ छ, त तपाईँको पनि यहीँ छ, यहीँ छ।